Welcome back to my channel. अहिले चाहिँ छौँ हामी फिक्कलमा दाजुभाइ, अनि आजको यात्रा चाहिँ हामीले फिक्कलबाट सुरु गर्दैछौँ। जाैउबारी अनि कालपोखरी हुँदै सन्दकपुर सर्किट गर्नेछौँ। तपाईँहरूलाई सन्दकपुरको सर्किटको यात्रामा स्वागत छ। यो गुराँसकै प्रजातिभित्र पर्ने होला, यो पनि गुराँसकै सानो जग्गा जात्नु पर्यो है त। यो चाहिँ फ्रान्स जानलाई तयार भइसकेर बुक भइसकेको रहेछ। यसको 5 लाख नेपाली रुपिसमा चाहिँ जानु खोजेको रहेछ। हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my channel. अहिले चाहिँ छौँ हामी फिक्कलमा दाजुभाइ, अनि आजको यात्रा चाहिँ हामीले फिक्कलबाट सुरु गर्दैछौँ। जाैउबारी अनि कालपोखरी हुँदै सन्दकपुर सर्किट गर्नेछौँ। तपाईँहरूलाई सन्दकपुरको सर्किटको यात्रामा स्वागत छ। अनि मौसम चाहिँ अलिकति धुम्म छ, पानी परिरहेछ। यहाँबाट चाहिँ हामी यो गाडी चढेर चाहिँ नयाँ बजार जान्छौँ। नयाँ बजारबाट चाहिँ ट्रेक स्टार्ट गर्छौँ है त। तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ र सन्दकपुर सँगै घुमाउँ है त। ल, अहिले चाहिँ हामी नयाँ बजारमा झऱ्यौँ। फिक्कलबाट चाहिँ 20-21 किलोमिटर पर्छ होइन। हामी सवारीले चाहिँ यहीँसम्म छोडिदिन्छ। यहाँबाट माथि चाहिँ हामी तुम्लिङ हुँदै हिँडेर जान्छौँ। आजको बास कहाँ हुन्छ भिडियोहरू पनि अपडेट गर्दै जान्छौँ है त। ल है, हामी नयाँ बजारमा छौँ। यहाँ चाहिँ रेड पान्डाको संरचना स्ट्याचु बनाएको रहेछ। यहाँबाट चाहिँ अब हाम्रो ट्रेकिङ स्टार्ट भयो। आजको बास चाहिँ हामी कहाँ बस्छौँ ठ्याक्कै टुङ्गो छैन। हामी चाहिँ अहिले 21 किलोमिटर जस्तो हाराहारीमा चाहिँ गाडीको यात्रा गरेर नयाँ बजार झरेर यहाँबाट चाहिँ जाैउबारी हुँदै तुम्लिङ पुगेर अनि सन्दकपुरको यात्रा तय गर्छौँ। दुईजना छौँ, भाइ छ, भाइ र मेरो चाहिँ यो पहिलो ट्रेकिङ यात्रा हो। मौसम पनि बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ स्पष्ट रूपमा खुलेको छ। नयाँ बजार आइपुग्दा चाहिँ अब बाटोमा सिनहरू हेर्दै जाउँ, भिडियोहरू हेर्दै गर्नु होला है त। ल, यहाँबाट चाहिँ नयाँ बजार टक्क देखिँदो रहेछ है त। मौसम पनि मजाले खुलेको छ।
पोखरी चाहिँ ठ्याक्कै त्यो मन्दिरदेखि उतापट्टि देखेको जङ्गलतिर छ।
यो पर मन्दिर रहेछ है सेतो। यो मन्दिरबाट यहाँनिर सेतो मन्दिर रहेछ, त्यहाँदेखि उतापट्टि चाहिँ मन्दिरको उतापट्टि चाहिँ पोखरी अवस्थित रहेछ है त। यो चाहिँ माइजोकमाई गाउँपालिकामा रहेको इलाम बजारबाट पश्चिमी भेगको नयाँ बजार है त। हामी चाहिँ नयाँ बजारबाट 2 किलोमिटर जस्तो माथि आइपुग्यो। यस्तो छ यहाँको रोडको अवस्था चाहिँ, हिँड्नलाई चाहिँ सर्टकट छैन, रोडै रोड हिँड्ने हो। भाइ छ अगाडि अनि यहाँ चाहिँ म छु। हाम्रो आजको बास भनेको चाहिँ तुम्लिङ हुन्छ। तुम्लिङ चाहिँ भारत र नेपालको सिमाना भयो। त्यहाँ पनि हामी गएर अवलोकन गर्नेछौँ के कस्तो छ। भिडियो मार्फत तपाईँहरूलाई पनि देखाउनेछु हाम्रो सिमानाहरू के कस्तो छ। अनि त्यहाँ चाहिँ ब्रिटिसको पालामा इस्ट इन्डिया कम्पनीले बनाइदिएको पक्की रोड छ इन्डियातिर चाहिँ, त्यो पनि देखाउनेछौँ र त्यही रोडलाई पछ्याउँदै हामी चाहिँ सन्दकपुर पनि पुग्नेछौँ होइन। अनि त्यो यात्रा सँगसँगै तपाईँहरू पनि यात्रा गर्नुहोला, भिडियोलाई हेर्दै गर्नुहोला है त। यो गुराँसकै प्रजातिभित्र पर्ने होला, मैले चाहिँ कहिले देखेको थिएन होइन। बोट चाहिँ गुराँसको जस्तै हुने रहेछ, यस्तो छ। यो चाहिँ नयाँ बजारभन्दा 500 मिटर जस्तो माथि भेटेका छौँ, बाटोदेखि मासतिर फुलिरहेको रहेछ है त। ल, हामीले चाहिँ यो खालको सायदै गुराँसकै प्रजाति हुनसक्छ। तलतिर चाहिँ फुलै देखेको थियौँ, यहाँ चाहिँ
पात पनि गुराँसकै छ।
पातहरू नि ठ्याक्कै गुराँसकै छ। फुल्नलाई कोपिला बसेको रहेछ, थुप्रो छ है त। यसमा 4-5वटा छ, यहाँ पनि छ एउटा होइन, मजाको छ है त। यस्तो यस्तो निहाल्दै निहाल्दै जाँदैछौँ हामी चाहिँ। बादलहरू लागिरहेछ ट्याक्कै।
यो पनि गुराँसकै जात, तल चाहिँ पहेँलो पहेँलो कलरको थियो, यहाँ चाहिँ सेतो कलरको भेटाइयो है त। मजाको रहेछ है त, गुराँसको जात हो या के को हो पत्तो चाहिँ लाउन सकिएन होइन। ठ्याक्कै 4:30 भयो, थुम्के भन्ने ठाउँमा आइपुग्यौँ। 1.5 घन्टा भयो हिँडेको नयाँ बजारबाट। चाहिँ गेट राखिएको छ, यहाँ चाहिँ घरहरू होमस्टेहरू छ। थुम्का रहेछ यो ठाउँको नाम चाहिँ। अब यहाँबाट चाहिँ हामी तेर्सो तेर्सो लागेर जान्छौँ। यस्तो छ यहाँको संरचनाहरू, आलुबारी गुराँसहरू रहेछ यहाँनिर, होमस्टे घरहरू होला यो चाहिँ। यहाँबाट थोरै माथि गएर के कस्तो रहेछ हेर्ने ठाउँहरू हेर्छौँ। अघि हिँड्दा चाहिँ पानी परेर बादल छ्याप्पै थियो फिक्कलतिरबाट हिँड्दा चाहिँ। अहिले चाहिँ मौसमहरू परिवर्तन भयो, खुलेको छ, आनन्द छ है त। अलग्गै के सिजन चाहिँ यसले अल्टिट्युड चाहिँ पाएको मजाको। ल है त हामी थुम्काको भ्यू पोइन्टमा आएको छौँ। यहाँबाट के के हेर्न मिल्ने रहेछ एकलट हेरौँ। यो चाहिँ भ्यू पोइन्टै रहेछ। रमाइलो छ भाइ, यहाँ त सनराइजहरू पनि हेर्न मजाले मिल्छ होला भाइ। हामी आएको यता तलबाट भयो, सायद नयाँ बजारहरू देख्छ होला, बादल खुलेको छ भने चाहिँ देख्ने रहेछ है त। ल नयाँ बजार पनि देख्दो रहेछ यहाँबाट त,
नयाँ बजार अब चाहिँ देख्छ मजाले।
मजाले देख्दो रहेछ। क्यामेरामा सानो देखिन्छ। त्यो पाटाबाट आएको हामी पारी पारी हामी जाने यता माथि भयो होइन। सन्दकपुर सायद त्यो डाँडा होला हौ भाइ। औ त्यो
ए यता यो चाहिँ जस्तो लाग्छ।
यो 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 यो
हजुर, यो चाहिँ डाँडा हो सन्दकपुर।
होला सायद, यो होला भाइ, यो माथिको कालो भित्रको।
हजुर
अब त तेर्सो तेर्सै छ, आनन्द छ है त।
हजुर,
यहाँबाट चाहिँ मजाको तेर्सो पनि सुरुवात भयो। यहाँबाट तुम्लिङ पनि देखिँदैछ। अब चाहिँ यस्तै यस्तै तेर्सो तेर्सो हिँडेर हामी तुम्लिङ पुग्छौँ। घाम पनि लागिरहेछ, मौसम मजाले खुलेको छ। दुईजना छौँ दाजुभाइ, गफ गर्दै गर्दै हिँडिरहेछौँ। तपाईँहरू पनि इलामभित्रै हुनुहुन्छ र ट्रेकहरू गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ बिगिनर फ्रेन्डली छ यो ट्रेक चाहिँ। जताबाट सुरुवात गरे पनि हुन्छ। इलाम बिप्लाटे माईपोखरी भएर सन्दकपुर निस्केर अनि यता कालपोखरी भएर तुम्लिङ जाैउबारी हुँदै नयाँ बजार फिक्कल टुङ्गाउन सक्नुहुन्छ। नत्र चाहिँ फिक्कलबाट नयाँ बजार निस्केर गाडीमा आएर त्यहाँबाट ट्रेक स्टार्ट गरेर चाहिँ जाैउबारी हुँदै कालपोखरी र माथिल्लो भेगहरू सन्दकपुर अनि फालेलुङहरूको सर्किट गर्न सक्नुहुन्छ। एकदम बिगिनर फ्रेन्डली छ। मौसम चाहिँ तपाईँहरूले जुन रोजे पनि हुन्छ। तपाईँहरूलाई हरियाली मनपर्छ भने मध्य बर्खा रोजे पनि हुन्छ। तपाईँहरू गुराँसहरू फुलेको हेर्न चाहनुहुन्छ भने चाहिँ चैत वैशाख बेस्ट छ है त, खुल्छ, हिमालहरू पनि देख्न पाउनुहुन्छ। ल अगाडि बढौँ है त। ल अहिले चाहिँ हामी यो थुम्के रानी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ एउटा होटेल रहेछ। यहाँबाट चाहिँ तलको ठाउँहरू चाहिँ मजाले देखिने रहेछ है त। कहाँको ठाउँहरू होला है भाइ, हेर न। जाैउबारी त्यो होइन भाइ, त्यो भयो, त्यसको उतापट्टि छ थुम्की, के अरे तुम्लिङ, गहिरामा छ, त्यहाँ पुग्नुपर्ने।
त्यो कुहिरो लागेकै गइरहेको त्यताको त।
यही टावरदेखि उतापट्टि यो दुईवटा टावर छ नि, त्यसको उतापट्टि त्यहाँ चाहिँ पुग्नुपर्ने हामी। सन्दकपुर त यो डाँडा होला हौ भाइ, यो चाहिँ यो चाहिँ नि 3600 3600को हाइट।
उयो यो कुहिरोले छोपेको डाँडा।
हेलो सर, नमस्कार।
नमस्ते दाइ, नमस्ते दाइ, नमस्ते दाइ। यसको हाइट कति छ हौ?
यो 2510 हो, त्यो माथि चाहिँ 2500 जस्तो।
2510। ए हजुर। ए थुम्के रानी भन्दो रहेछ यसलाई।
हजुर, थुम्के रानी होइन, यसलाई रमिते हो कि हाम्रो कम्पनीको नाम हो त्यो चाहिँ।
ए रमिते, ए रमिते, रमिते डाँडा।
हजुर हजुर,
यसै सालबाट सञ्चालन।
भर्खर हो यो, 3-4 महिना मात्रै हुँदैछ।
ए हजुर, ए हजुर हजुर, गजबले बनाउनु भएको रहेछ।
हजुर, बनाउँदैछौँ सर।
ए हजुर,
जाउँ न तातो पानीहरू के
होइन हामी अलिक मासतिरसम्म पुग्छौँ होला कि। पानी पिउँ भाइ?
ए
खाजा नास्ताहरू बन्छ कि?
खाजाहरू बन्छ भने ल खाजा खाउँ त।
बनिन्छ।
ल ल, यसलाई के बनाउनु लाग्नु भएको थियो?
त्यो खाजा देखाउनु
यो त्यो तोप जस्तो बनाउने, तोप बनाउने जस्तो।
तोप जस्तो बनाउनु लाग्नु भएको? ए
झापाबाट आएछ, तराईबाट।
झापा हामी धेरै अगाडिबाट झापाकै छौँ।
हजुर।
हाम्रो यो
ए योजना त निकै राम्रो।
यहाँ केटाकेटीको लागि यहाँ चाकाचुली, त्यहाँ पिङ, यहाँनिरको सोफा पिङहरू, यहाँ यो क्याम्प फायरको घरहरू।
हजुर। ए हजुर। ए क्याम्प फायरको लागि अर्किडहरू त यहाँ पो
हजुर, अर्किड ल्याएर रोपेका छौँ नि।
ड्याङ्गै
जङ्गली हो
जङ्गली अर्किड हो।
जङ्गली अर्किड त।
अब यसलाई त्यो एउटा इन्जेक्सन गऱ्यो भने त्यो हाइब्रिड भइहाल्छ।
यो सबै, यो जङ्गली होइन त्यो।
सबै जङ्गली अर्किड हो यो।
यसलाई चाहिँ रुखैमा बरु गाडेर।
त्यो पनि अलिक समस्या हुन चाहिँ धेरै छ, त्यो हुन्छ हुन्छ, त्यो त्यही भनेर त्यो झुसहरू राखिदिएर
ए हजुर। ल यो चाहिँ रमिते भन्ने डाँडामा छौँ होइन। यसको 2510 रहेछ हाइट चाहिँ, नयाँ सञ्चालनमा रहेछ। मलाई भेज गरिदिनुहोस् भाइ।
एउटा भेज बनाइदिनु, एउटा कि दुइटै उयो गरिदिनु नि त, भेज गरिदिनु नि त, झमेला हुन्छ।
दुईवटा भेज के हो खानुहुन्छ?
ल
पनिर ठन्डाको त टाइम अब अहिले ब्रिडिङको, यो अहिले गर्भावस्थाको बेला हो, ठिकै ब्रिडिङको बेला हो।
घाम लाग्दा हो।
यसो जङ्गलतिर जानु हो भने नि हामीले 1.5-2 घन्टा खोज्यौँ भने यो मुनि जङ्गलमा हामी भेट्छौँ।
ए भेट्छ। ए
मैले यहीँ आफैले हेरेको, यो मैले आफैले खिचेको नि त यो।
ए हो, ए तपाईँ आफैले खिच्नुभएको यिनीहरू?
पर त्यो उसमा खिचेको यो ओमानेमा।
ए यहाँ मोबाइलले खिच्नुभएको र नजिकमा भेट भएर? ए
यो जति छ यो सबै यो मैले भेजिटेसनहरू यहाँ के के छ भनेर बच्चाहरू आउँदा हेरौँ भनेर यो लेखेको जम्मै थोक यहाँ भएका चिजबिजहरूको फोटो अनि के के प्रयोजन छ सबै नामहरू सबै हालिदिएको छ।
ए हजुर, हो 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 हो, यहाँ वरिपरिको। ए ए हजुर, ए हजुर, ल धन्यवाद हजुर।
ल दाजु हामी
ल अब हस्, धन्यवाद हजुर, हस् हस् धन्यवाद हजुर।
हस् हजुर, हस्, शुभ यात्रा, हस् हस् हुन्छ।
ल चिनजान भयो, चिनजान भयो, हुन्छ हजुर, हुन्छ हजुर, हस्।
भोलितिर आउँदा चाहिँ चिया पानी खाएर निस्कनु। हस्।
ल यो चाहिँ कुम्के रानी भन्ने रिजोर्ट बन्दै रहेछ। तपाईँहरू पनि जाैउबारी निस्किँदै हुनुहुन्छ भने चाहिँ छिरेर लोकल अर्ग्यानिक खानेकुराहरू खाएर चाहिँ निस्कन सक्नुहुन्छ। अब हामी चाहिँ खाजा खायौँ यहाँनिर, अलिकति एक्स्ट्रा खुवाउनु भएको थियो फापरको फुलौरो, मिठो स्वादमा रहेछ। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्यौँ है त। ल ठ्याक्कै जाैउबारी आइपुग्यो है त, सन्दकपुर जाैउबारी। यसको हाइट चाहिँ 2800 रहेछ ठ्याक्कै। 3 बजी हिँडेको थियौँ हामी नयाँ बजारबाट, 7:31मा आइपुग्यौँ है त। भाइहरू पनि छ, झापाली भाइहरू। अब हामी यतै कता बस्छौँ, मजा आयो है त।
दाइहरूले यता दाइहरूले आज हामीलाई चाहिँ ओभरै सहयोग गर्नुभयो, त्यति कुरा चाहिँ खुसी लाग्यो हामीलाई।
ल ल
पानी चाहिँ दरै खाइदियो
अनि दाइ फास्ट भइसक्यो थियो।
ल, अब हामी होटलहरू हेर्छौँ अनि बस्छौँ है त।
अनि।
ल ट्याक्कै जाैउबारी आइपुग्यो अनि आगो ताप्दै यस्तो छ, मधुरो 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 देखिरह होला, यस्तो छ है त। अब यहाँ हामी बास बस्छौँ अनि भोलि बिहान चाहिँ टोम्लिङहरू घुमेर उँभोतिर लाग्छौँ। हेर्दै गर्नु होला है त। हेलो, गुड मर्निङ, नमस्ते, welcome back again from Jaubari. हामी चाहिँ बिहानै उठ्यौँ। यहाँको मौसम चाहिँ यस्तो छ है त। हिजो राति 8 बजीतिर चाहिँ फिक्कलबाट आएर यहाँ यसमा बास बसेको थियौँ। यहाँ बिचैमा जाैउबारीको होटलमा यो चाहिँ लकी होमस्टे भयो। यस्तो दामी बनाएको छ है, काठहरूको संरचनाहरू पनि यस्तो राम्रो छ। मान्छेहरू चाहिँ यहाँ ढिलो उठ्ने रहेछ, 7 चाहिँ बजिसक्यो होला सायद, 6:48 भयो होइन। यहाँ पानी पिउने अनि मात्रै जाने भनेको के हुन्छ। अबको यात्रा चाहिँ हाम्रो सन्दकपुरतिरको हुन्छ। यतातिर पनि घुम्ने जग्गाहरू चाहिँ छ, के हुन्छ हेरौँ है त। ल जाैउबारीबाट तुम्लिङलाई हिँडेको धेरैहरू आइसक्यौँ।
पेट्रोल र फुल ट्याङ्की तेल गरिकन।
यो बादलभित्र चाहिँ हामी बसेको जाैउबारी भयो। पुलिस गेट सानो छ यहाँ परतिर, चेक पोइन्ट, त्यहाँ चाहिँ यसो सोधखोज गर्ने गर्दछ। के पनि छैन डकुमेन्टहरू, कहाँ के छ मात्रै भन्छ। गाडीहरूलाई चेक जाँच हुने रहेछ। तुम्लिङतिर जाँदै गरेको अनि फर्केर फेरि सन्दकपुरलाई जान्छौँ होइन। मौसम चाहिँ यस्तै छ, बादल ठ्याप्पै लागेको छ, तुवालो। हेरौँ मौसम खुल्छ खुल्दैन। राति चाहिँ पानी परेको थियो, अहिले चाहिँ ठिकै छ। यस्तो छ है मौसम चाहिँ। तुम्लिङ चाहिँ यहाँ पर पल्लोपट्टि नै पर्छ अझै। ल अगाडि भेटौँ है त। यो चाहिँ भ्यू पोइन्ट रहेछ। जाैउबारीदेखि ओर आइसकेपछि चाहिँ बस्ने ठाउँहरू पनि बनाइएको छ, संरचनाहरू सिमेन्टेड गरेर। तलको संरचनाहरू यस्तो रहेछ है त। बादलहरू ट्याप्पै लागेको छ, यताबाट तुवालोहरू स्पिडमा उडेर आउँदैछ, पायो पहिरोहरू हल्का यस्तो सापट खालको जङ्गलहरू देखेको, तलतिर चिम्मलहरू फुलेको देखिरहेछ। जाैउबारी चाहिँ ठ्याक्कै ढाक्यो है त। हामी चाहिँ यताबाट आएको, तल हुँदै आएको हो। यस्तो भएर यहाँ आएर जाैउबारीमा बसेको। यसको हाइट चाहिँ 27-28 कति होला। जाडो छ। यो वैशाख जेठको मौसम चाहिँ यस्तो चाहिँ हुनु नपर्ने हो, तर मौसम बिग्रिएर 2-3 दिन भएर यस्तो भएको। अनि यहाँबाट चाहिँ हामी तुम्लिङ जान्छौँ। तुम्लिङ चाहिँ इन्डिया र नेपालको ठ्याक्कै सिमानामा पर्ने भ्यू पोइन्टहरू छ त्यहाँनिर। अनि नेपालतिर होटलहरू धेरै छ होइन। त्यहाँ चाहिँ हामीले ब्रिटिसको पालामा इस्ट इन्डियाले बनाएको पक्की रोड पनि हेर्छौँ। त्यहाँ चाहिँ इन्डियन गाडीहरू मात्रै गुड्न पाउँछ, नेपालीहरू गुड्न पाउँदैन होइन। वेस्ट बङ्गाल हुँदै टुरिस्टहरू लिएर चाहिँ सन्दकपुरतिर पुगेर झर्नेहरू अनि जाैउबारीसम्म आउनेहरू गाडीहरू धेरै गुड्छ, टुरिस्ट बोक्ने गाडीहरू।
अब हामी अगाडि बढ्छौँ। यस्तै छ है त मौसम। ल अहिले चाहिँ हामी तुम्लिङ आइपुग्यौँ। 2-3 किलोमिटर जाैउबारीबाट 2-3 किलोमिटर पार गरेर चाहिँ तुम्लिङ आइपुग्यो। यो चाहिँ ठ्याक्कै सिमाना पऱ्यो। यो चाहिँ यो पक्की रोड चाहिँ इन्डियातिरको भयो। ल्यान्ड रोभर गाडीहरू अनि इन्डियातिरको गाडीहरू मात्रै कुट्छ। यो होटेलहरू सबै नेपालतिर पऱ्यो होइन। यो चाहिँ राष्ट्रिय निकुञ्ज इन्डियाको। यस्तो छ है त, मजाको छ। मौसम चाहिँ खराब छ है। यहाँ माथि गइसकेपछि चाहिँ माने भन्ज्याङहरू जान्छ यसले चाहिँ, अनि तल दार्जिलिङहरू सिक्किमहरू निस्किन्छ यो रोडले चाहिँ होइन। यहाँ चाहिँ 2-4वटा होटेल छ नेपालतिरको। पिल्लर छ यहाँ, ठुलो पिल्लर देख्न सक्नुहुन्छ कालो। यो चाहिँ सिमानाको पिल्लर हो, 56 होला त्यसको नम्बर। ल अब हेर्छौँ है त। ल यहाँबाट हेर्दा चाहिँ यस्तो छ तुमलिङको संरचना चाहिँ। यो सबै इन्डिया पऱ्यो। यो रोडहरू ब्रिटिसको पालामा बनेको रोडहरू भयो। यहाँ चाहिँ माने रहेछ। हामी चाहिँ सन्दकपुर यो बाटो जाने हो होइन। खुल्यो है त, बाटोहरू देख्न सक्नुहुन्छ। यहाँबाट माने भन्ज्याङ चाहिँ मलाई लाग्छ 11 किलोमिटर हो। यस्तो छ है त। तल चाहिँ यो चाहिँ निकुञ्ज भयो इन्डियातिरको, ठुलो छ जङ्गल। नेपालतिर चाहिँ उजाड छ होइन। दामी छ है त। ल
खुल्यो दाजु, गजबले खुल्यो।
ल हामी चाहिँ तुमलिङबाट चाहिँ सन्दकपुरतर्फ लाग्दैछौँ। यो सडकै सडक जाँदैछौँ, पक्की सडकबाट तल। वास्तवमा चाहिँ सन्दकपुर ट्रेल चाहिँ जाैउबारीबाट भित्र छिरेर जानुपर्ने थियो, तर हामी चाहिँ तलबाटै आएको। फेरि तल गयो भने जानलाई 2-3 किलोमिटर छ, त्योभन्दा बरु यतैबाट गइदिउँ भनेर हो। तुमलिङबाट चाहिँ 1 किलोमिटर जस्तो बढी पर्ने रहेछ। हामीले चाहिँ यसलाई नै रोज्यौँ फर्केर अघिकै बाटो जानुभन्दा चाहिँ। अनि ल फालोट त 19 किलोमिटर पर्ने रहेछ। सन्दकपुर अब यहाँबाट 18 किलोमिटर, गैरीबास नजिकै रहेछ अब। गैरीबास 7 किलोमिटर रहेछ। फालोट त 39 पो रहेछ त। पर्सीको टार्गेट हाम्रो 18 दुना 36, 37, 38, चाहिँ 20 किलोमिटर रहेछ सन्दकपुरबाट। ल है त हामी बढ्दैछौँ। बाटो राम्रो छ, तुवालो लागेको छ। वेस्ट बङ्गालको भाइ बहिनीहरू छ ठुलो टोली, उनीहरू पनि माथि नैतिर हिँडेको होला। हामी चाहिँ दुईजना छौँ, लखर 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 बाटोतिरै गफ गर्दै जाउँ है त। सानो जग्गा। ल यो चाहिँ सन्दकपुरबाट आएको होला। हामी धेरैवटा आइसक्यौँ। बाटो एकदम साँघुरो छ, कतै कतै चाहिँ मात्र दुईवटा गाडी आसपास हुने ठाउँ छ। मौसम पूर्ण रूपमा तुवालो छ, हेर्नलाई आनन्द भइरहेछ है त।
यो एरिया चाहिँ ड्रोनबाट चाहिँ राम्रो देख्छ होला गुराँसको लेक दाजु। उडाउन एलाउ छैन होला कि?
छैन नि भाइ, यहाँ त दिँदैन होला नि।
चढ्न आउँदैछ कि
यताबाट न। हाई क्या दामी यो चाहिँ हामी इन्डियातिरको सडक नै हिँडिरहेछ। 10 बजिसकेको छ बिहानको। अब हामी 3-4 किलोमिटर गएर चाहिँ अनि खाना खान्छौँ, त्यसपछि चाहिँ फेरि हाम्रो यात्रा कन्टिन्यू गर्छौँ है त। दामी छ ठाउँ चाहिँ, यस्तो छ जङ्गलै जङ्गल, यो सबै निकुञ्ज हो इन्डियातिरको। ल्यान्ड रोभर बाइक के पनि दौडिँदैन यहाँ चाहिँ। अनि ठुलो गाडीलाई चाहिँ यहाँनिर कुद्नलाई अलाउ छैन, अनि बाइकहरू कुद्नलाई अलाउ छैन, ल्यान्ड रोभर मात्रै कुद्ने है त।
हामीलाई ढिलो हुने भयो, आज माथि
यो चाहिँ
पैसा लिएर बिहान बिहानै आउनु, बिहानै जानुपर्छ तर भन्नु ल।
यस्तो दामी छ। मौसम चाहिँ तुवालो लागिरहेछ, चिसो छ, पानी पनि पर्ला जस्तो भइरहेछ। त्यो चाहिँ खाटी ल्यान्ड रोभर रहेछ है भाइ। ल अहिले चाहिँ हामी गैरीबास आइपुग्यौँ। झन्डै 1 घन्टा हाराहारी तुम्लिङबाट चाहिँ 7-8 किलोमिटर पार गरेर चाहिँ यहाँसम्म आइपुग्यौँ। यहाँ चाहिँ इन्डिया पऱ्यो, यहाँ चाहिँ बिएसएफ बसेको छ। यहाँ चाहिँ अब हामी खानाहरू खान्छौँ अनि मात्रै माथि जान्छौँ होइन। फालुट यहाँबाट अब 33 किलोमिटर, सन्दकपुर 12 किलोमिटर, कैयाकाटा के के हो 3 किलोमिटर पर्ने रहेछ यहाँबाट। यस्तो यस्तो छ है गैरीबास चाहिँ। बिएसएफको क्याम्प पनि रहेछ होइन। यहाँ खाजा खान्छौँ अनि मात्रै खाना खान्छौँ अनि मात्रै जान्छौँ। यहाँ चाहिँ सिमल फुलेको रहेछ दामी, कति धेरै क्या मजाले भर्खर फुलेको रहेछ, अति बवाल।
हजुर हेलो हजुर गैरीबासे।
ल यहाँ चाहिँ अहिले हामी गैरीबासे भन्ने ठाउँमा छौँ। यहाँबाट दार्जिलिङ 46 किलोमिटर, माने भन्ज्याङ 19 किलोमिटर छ भने तुम्लिङ चाहिँ 6 किलोमिटर पर्ने रहेछ है त। गैरीबासे भन्नेमा छौँ है त। यसको अङ्ग्रेजी नाम चाहिँ पेन्डुलम रहेछ। यो चाहिँ गुराँसको जात भयो है त। यो चाहिँ गुराँसको जातमा पर्यो है त। ल यहाँ पनि सिमल भेटायौँ, तर यहाँ चाहिँ पहेँलो कलरको छ है त। पूर्ण रूपमा पहेँलो पनि होइन, यस्तो छ है कलर चाहिँ, यस्तो छ। बाटो जुँदैछ नि त यहाँ आएर त, हेर्नु मिल्छ। अगाडि बढौँ है त। ल कालपोखरीमा आइपुग्यो है त। मौसम चाहिँ खास राम्रो छैन, नजिकबाट हेर्नुहोस्। अब हामी पनि नजिकबाट निहाल्छौँ। यहाँ सिमाना रहेछ 10 गजाको, दुईवटा पिलर नेपालतिरबाट कुद्दो रहेछ कालपोखरीभन्दा यता चाहिँ। यस्तो छ है त यहाँ चाहिँ पोखरी, त्यस्तो मजाले खुलेन, सानो रहेछ नि भाइ पोखरी चाहिँ, सानो रहेछ हौ पोखरी चाहिँ।
हजुर सानो
ल यस्तै छ है यहाँको पोखरी चाहिँ।
यो अहिले बर्खा भएर मात्रै हो।
बास्केटबल कोर्ट होइन भाइ त्यो, बास्केटबल कोर्ट ऊ त्यो के हो त?
हजुर कहाँ छ? होइन बोर्ड हो त्यो, सूचना बोर्ड हो।
ए ल यस्तो रहेछ है त यहाँको चाहिँ संरचना। यो चाहिँ कालपोखरी भयो। यसको हाइट चाहिँ 3186 मिटर रहेछ, उचाइमा पर्छ यो चाहिँ। यहाँ चाहिँ क्याम्पहरू जस्तो देखिँदैछ, माने पनि रहेछ यहाँ चाहिँ। मौसम चाहिँ खास ठिक छैन होइन, पसलहरू रहेछ, बसौँ न के रहेछ के हो। यस्तो छ है कालपोखरीको यो ठ्याक्कै सिमानामा। यहाँ रेस्टुरेन्ट पनि रहेछ तर बन्द पो रहेछ हौ।
यो पनि
स्वागत गर्दछ। ए हस् भाइ गरिदेऊ त,
दुईजना
अँध्यारो न अँध्यारो यार, यस्तै आउँछ लाइट बालेर। यो चाहिँ इन्ट्री पोइन्ट रहेछ नेपालतिरको। आए नेपालको गाडी पो रहेछ त। हेलो हाई भाइ, हजुर यस्तो गरेर यस्तो गरेर किन होटेलहरू त बन्द रहेछ त हौ। ल है यस्तो छ है त यहाँको चाहिँ। ल हामी चाहिँ अहिले कालपोखरीभन्दा थोरै माथि आयौँ। भोटे कुकुरको ब्रिडिङ सेन्टर हेर्नलाई बाटोबाट माथि उक्लिँदैछौँ। के कस्तो रहेछ ओरिजिनल भोटे कुकुरहरू चाहिँ यहाँ कालपोखरीमा पाइने भन्ने सुनेको थियो। धेरै ठाउँ यहाँबाट ब्रिडिङ गराएर लाने गरेको सुनेको थियो। अझै माथि पो होला भाइ,
यही छ हो, यहाँनिर
कहाँ भाइ? बाटो अलिक माथिबाट होला नि भाइ। ऊ आवाज बाटोबाट थोरै 2-4 मिनट माथि उक्लिएर यो रिम्पोचेको स्ट्याचु छ, त्यहाँदेखि मुनि चाहिँ आवाज सुन्दै हुनुहुन्छ होला होइन,
पेम्पा शेर्पा।
भोटे कुकुरको आवाजहरू हामी हेर्छौँ यहाँ। कस्तो आवाज दिइरहेछ।
हजुर नमस्कार।
नमस्कार हजुर नमस्कार।
यो हेर्न मिल्छ अब यो कुकुरहरू
मिल्छ, बाहिर हेर्नुहोस् न।
बाहिरबाटै हेर्नु परेन। ए कतिवटा छ दाइ अहिले?
अहिले बच्चाहरूसँग 20-21वटै छ।
20-21वटा।
हजुर,
यो चाहिँ खाँटी ओरिजिनल हो
खै हाम्रो लागि चाहिँ अर्जुन नै भन्नु खोजेको हो।
होइन? अब हजुरले भनेपछि त खाँटी नै हो नि, हामीले त ठ्याक्कै त देखेको छैन, त्यो फेरि हेरौँ भनेर नि।
हजुर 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 हजुर
हजुरहरूको यो? ए यहाँबाट चाहिँ नेपालभरि नै जान्छ कि?
हजुर जान्छ।
ए जस्तो बच्चाहरू पनि बेच्नुहुन्छ अनि ब्रिडिङ पनि गराउनुहुन्छ।
हजुर हजुर,
जस्तो एउटा ब्रिडिङ गराएको चाहिँ कति लिनुहुन्छ?
ब्रिडिङ गरेको छ लगभग अहिले दिएको छौँ न, हाम्रै अब फर्म छ होइन।
हजुर। ए अहिले बच्चाहरू बेच्नु भने चाहिँ एउटाको चाहिँ
हजुर, 60, 50-60 हजार ऊ भइहाल्यो
त्यो चाहिँ छाउराको?
होइन। छाउरा छाउरी बच्चा हेरेर हजुर 50-60 हजार अब म्याक्सिमम् होइन।
ए दुइटै एउटै प्राइस? हजुर।
अब त्यहाँदेखि ऊ त 1 लाखसम्म जान्छ नि त बच्चा हेरेर।
ए हजुर हजुर हजुर।
तपाईँहरू चाहिँ?
हामी त फिक्कलबाट आएको घुम्नलाई।
ए
यो त चौरीको बच्चाहरू हो?
हजुर, चौरी हो।
ए चौरी भनौँ न, चौरीको बच्चा होइन, चौरी चौरी नै हो।
हजुर, बच्चा होइन, चौरी नै हो।
मजाको रहेछ। चौरी पनि पाल्नु भएको छ।
हजुर छ, याक छ, तर याक खै जङ्गलतिर गएको।
याक त छैन? याक त जङ्गलतिर यति बेला त। यो चाहिँ हजुरहरूले संरक्षण गर्नुभएको भनौँ न यसलाई त होइन?
हजुर संरक्षण, हजुर हजुर, भोलिको अब ऊ लोप हुँदै गयो कि संरक्षण पनि गर्ने,
ए हजुर हजुर। ए
बच्चा बच्ची उत्पादन गरे कोही बेच्ने पनि कोही पाल्ने हो, संरक्षण गर्ने।
हजुर। ए कहाँ कहाँबाट लिन आउँछ? टाढो टाढो छ दाइ,
टाढो भन्दा पनि होइन, टाढो लान्छ नि।
पश्चिम नेपालतिर भेडी गोठहरू भएकोतिर लान्छ होला।
हजुर, अस्ति हजुर यो पर के भने दोलखातिर अस्ति लग्यो एक जोडी, काठमाडौँदेखि पनि महँगो भयो।
ए अँ यसले दाइ कतिको हाइटसम्म मौसम सुट
हाइट त सुट गर्छ यसले त।
भनेको होइन? होचोमा चाहिँ कति? अल्गो त जति पनि गरिहाल्यो,
होचोमा चाहिँ अब अलिकति अल्गोमा चाहिँ माथि नै हुन्छ होइन।
अल्गो त जति पनि गरिहाल्यो।
हजुर, झापा साइडतिर चाहिँ त्यति हुँदैन होला यो अलिकति यो जातमा
17-1800मा हुन्छ।
हुनुपर्ने 28सम्म त,
ए
28-29 सय हो यहाँ।
यो 28-2900 हो यो दाइ। ए एकचोटि हेर्छौँ नि दाइ। ल धन्यवाद दाइ, चित्र बुन्दै हुनुपर्छ। ल
दाइले नै भन्नु पऱ्यो यसो एकचोटि भित्र बच्चाहरूको पनि यसो भिडियो गरेर आउँथ्यो।
भित्र जाउँ न त दाइ। ल बच्चाहरू रहेछ है,
कति महिनाको बच्चा यो?
यिनीहरू 4 महिनाको
4 महिना भएको रहेछ यिनीहरू है।
ए भनेको त्यसको माउ कुन चाहिँ हो, बाउ चाहिँ कुन चाहिँ?
यहाँ चाहिँ मिनिमम 50,000देखि 1 लाखसम्म बिक्री हुने रहेछ है त।
माउ त तल तल छ
टोक्न त आउँदैन नि दाइ?
आउँदैन बच्चाहरू त आउँदैन,
ए हस् दाइ हस्।
आउँदैन।
बाहिर चाहिँ निस्किँदैन।
यत्तिको बच्चालाई कतिसम्म चाहिँ
कस्तो दामी हो।
यो त
हस् धन्यवाद दाइ।
यो यिनीहरू चाहिँ पाल्नु राख्नु होइन,
ओहो ए हेलो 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 हेलो।
बच्चालाई चाहिँ कतिसम्म चाहिँ हजुर
कम्ती
हाई
सेक्यो भनेको उयो होइन त?
त्यसकै बच्चा हो पोहोरको।
यो चाहिँ अहिले ओके।
हजुर हजुर,
कस्तो राम्रो राम्रो हो दाइ। यो कति महिना यो?
यो त होइन निकै बुढी भएको यो।
ए बुढी हो भनेको यो चाहिँ माउ हो?
मा हो, बुढो भएको
ए अनि यो चाहिँ उसको बुवा बाउहरू चाहिँ यो पर।
यो तल यो
सेकियो त्यो चाहिँ ब्ल्याक
आम्मामामा अति भयो होला है। ल यो दाइले समात्नु भएको चाहिँ 13 महिना पुगेको। यो चाहिँ फ्रान्स जानलाई तयार भइसकेर बुक भइसकेको रहेछ। यसको 5 लाख रुपियाँ नेपाली रुपिसमा चाहिँ जानु खोजेको रहेछ बच्चाहरू। यसको माउ झन् डेन्जर छ है, बाउ चाहिँ अति बवाल।
गुण चाहिँ बाउबाटै गएको रहेछ बेसी गएपछि।
उनीहरू चाहिँ कम्पिटिसन गर्नु खोज्छ नि त, मेन चाहिँ त्यो छ कि सेकेको बच्चा यसपालि सगतले दिने उस गरेको, फेरि पछि होला भाइ भनेको बेला रिसाएको।
आफ्नो चिजको उयो गुण सम्मान गर्ने भने अरूलाई के कुरा गरेर आफ्नो त्यसको र यसको त हाइट लगभग बराबर होला सेकिएको र यसको। एकचोटि भर्खर बच्चा छ
कस्तो त्यो दाइ कति पुगेको थियो?
उमेर चाहिँ मा कोरै किनेको।
बाउ नै हो दाइ त्यो? माउ हो दाइ त्यो?
हजुर हजुर,
ए आम्मामामा दाइ एउटाले खान कि कति खान्छ दाइ?
खाना जब चाहिँ अहिले दिनमा 7 किलो आँखा खान्छ हौ,
आम्मामामा दाइ के त्यसलाई के दिनु, पोले बनाएर जस्तो दिनु?
पोले बनाएर मासु किमा बनाएर दिन्छ।
ए किमा बनाएर दिनु। ए आम्मामामा कस्तो हेभी यार।
भनेको यहाँ कुन कुन चाहिँ मेल
हेलो यो ए यो चाहिँ एउटा सही लाग्यो मलाई। हेलो। ए साङ्ली त है यत्रो रहेछ नि हौ साङ्ली त।
यसको उमेर कति पुग्यो?
13 महिना, 13 महिना। यो माको 13 महिना हो।
यो कहाँको यो
यो बाबा छैन
यसको बाउ हो।
यसकै हो बच्चा हो?
माउलो हो।
ए
ए
13 महिनाको निकै गतिलो रहेछ।
हजुर।
कत्रो रहेछ नि हौ यो, यहाँ पनि रहेछ नि।
होइन, ठुल्ठुलो सबै छ यहाँ मात्रै छैन।
आम्मामामा। ए कति कति महिना दाइ यिनीहरू?
यिनीहरू त होइन, निकै उमेर पुगेको
ए यो पनि यो उमेर पुगेको चाहिँ अलिक कम भुक्छ क्या हो?
होइन, भुक्छ नै पुग्नु त।
ए हजुर।
अलिक एग्रेसिभ चाहिँ दुई तिनवटा रहेछ, तिन चारवटा।
भित्र सब छ नि भित्र।
हजुर
बच्चा चाहिँ कतिवटा जस्तो?
कस्तो क्युट क्युटहरू क्या।
यो यिनीहरू यसकै बच्चा होइन?
होइन, यिनीहरू यसको बच्चा होइन, यो अर्को एउटा बच्चा हो क्या, अर्को एउटा हो।
दाइ यो ठाउँको नाम के भन्नुहोस् दाइ?
हजुर हजुर, कालपोखरी हो।
ठाउँको नाम यो चाहिँ ठ्याक्कै के कालपोखरी नै भनौँ।
हजुर, अनि बजार यहीँ हो नि, यो त धुमिएर
ए बजार, कालपोखरीको बजार त्यो भयो होइन, रिम्पोचेको यो स्ट्याचु भयो।
हजुर।
ल कालपोखरी बजारबाट थोरै माथि बाटोबाट 2-3 मिनट माथि उक्लिनु भयो भने चाहिँ यसरी ओरिजिनल भोटे कुकुरको बच्चाहरू पाउन सक्नुहुन्छ। तपाईँहरूले पनि खोजिराख्नु भएको छ, नेपालभरिबाट खोजिराख्नु भएको छ भने चाहिँ सम्पर्क गरेर आउन सक्नुहुन्छ होइन। दामी छ है दामी। ल ब्रिडिङ सेन्टरबाट निस्क्यौँ हामी चाहिँ। तपाईँहरूले पनि बच्चाहरू पाल्ने रहर छ, भेडी गोठहरूको लागि घरहरूको लागि अलिकति हाइटमा पाल्न खोजिराख्नु भएको छ भने चाहिँ छ है त। सम्पर्क नम्बर र नाम पनि राखिदिन्छु
चौरीहरू चाहिँ कतिवटा छ दाजु?
भोटे कुकुर सञ्चालक दाईको।
चौरी त 20-22 वटा छ तँलाई
हेर्नुहोस् है त चौरीको बच्चा हेर्नुहोस् न, दामी छ सानो। दाइ कति महिना दाइ हो?
हुन्छ दाजु,
यो त 3-4 महिना पुग्यो होला। यो त मेरो होइन, अरूको त्यो कहाँबाट चौरीको यस्तो तोले भन्छ कि त्यो छुट्याएर लेख्यो
ए हजुर दाइ, ए हजुर दाइ, ए दाइ ल सेवा दाइ, हस्ते हस्ते।
यस्तो निस्किने बाटो छ?
होइन, तलबाटै जानु।
तलै जानु पर्यो।
तलैबाट जानु।
हजुर, तपाईँले भुल्नुहुन्छ नि यता त।
हजुर दाइ। ल यहाँ पनि भोटे कुकुर रहेछ, दाइहरूकै रहेछ। हामी आज यहीँ बस्छौँ। अहिले चाहिँ समय भयो 4:43। यहाँबाट चाहिँ 4 किलोमिटर छ सन्दकपुर पुग्नलाई चाहिँ। यहाँ पनि छ है त एउटा, कत्रो रहेछ यहाँ त, कति हेभी रहेछ। आम्मा हेलो, बिस्कुटहरू लिएर आउनु खान्थ्यो होला। यो पनि रहेछ त।
भिडियो हालेको थियो क्या।
ए फ्रेन्डली रहेछ भाइ यो चाहिँ।
हजुर,
15 महिना पुगेको रहेछ नि भाइ यो चाहिँ, भर्खरको नि हौ, लक्का यङ छ नि हौ।
भर्खरको यङ छ।
त्यो हेलो, ओ ओ ओ ओ भाइ गेममै हान्छ है, नान्ने रहेछ है।
हान्दैन। के छ काले?
ल यहाँ पनि छ रहेछ है त भोटे कुकुर, ठ्याक्कै बास बस्नु लागेको ठाउँमा दाइहरूको आफ्नै रहेछ यो।
चक्लेट खान्छ कि यसले?
ठ्याक्कै 15 महिना पुगेको रहेछ। रुगा लागेको छ भने चाहिँ ठिक हुन्छ यसलाई। डेन्जर छ यार नङ्ग्राहरू हेरौँ न भाइ,
खान्छस्?
खाँदैन होला भाइ गन्धले नि, खाइदिन्छ हौ। खानकी ल्याइदिनु भयो क्या दाइले।
यसको लागि खाना आएको हो।
दाइ नाम के राख्नु भएको छ? थुम्बु। थुम्बुको मतलब के हुन्छ दाइ? कालो। ठाउँको नाम त के पो भन्नु बिर्सेँ दाइ मैले यहाँ।
चौरी चोक।
चौरी चोक। ए ल कति खान्छ एकचोटिमा?
आँटा
कोही बेला हजुर, कोही बेला बढी खान्छ, कोही बेला कम्ती।
ए
टोक्दैन नि, टोक्न त छुँदा
टोक्दैन टोक्दैन।
फ्रेन्डली रहेछ हौ
खाना भन्छ खाँदैन।
घरको गोठाला।
राति चाहिँ यसले पुरा खेद्छ होला मान्छेहरू है, आयो भने त्यस्तो।
त्यति खेद्दैन।
ए भोकै चाहिँ डेन्जर।
थुम्बु, ओ थुम्बु
थुम्बु है थुम्बु, यता यता हेर यता हेर, कस्तो त्यो लाडले पल्टेको के दाइसँग चाहिँ।
अलिक
पुच्छरहरू
बच्चा भएर।
होइन भाइ, दाइसँग चाहिँ कस्तो प्याउले भएको जस्तो क्या
कहाँबाट, कहाँको बच्चा हो यो?
मेरो यहीँ घरकै।
दाइकै रे।
यहाँ पहिला अर्को नि कुकुर थियो होला होइन, रातो रातो खालको भिडियो मैले हेरेको थिएँ जस्तो लाग्छ कि।
रातो रातो यसको माउ यस्तै छ, यस्तै छ। यो मैले पोहोर फर्ममा दिएँ।
थुम्बु है थुम्बु
ए फर्ममा दिनुभएछ?
थुम्बु
पोहोर यो दुईवटा राखेको नि, यिनीहरू दुईवटा राखेको थिएँ।
हजुर।
आँटाको पिठो खाँदो रहेछ यिनले।
यसको जोडी माउ चाहिँ त्यो
छुर्पिदेऊ चौरी देउराली
असुल गर्नै पाएन।
ए
बेलुका मात्रै याद भयो, केटाहरू गाडी तल भन्दैमा थियो।
भनेको यसको जोडी चाहिँ त्यहाँ दिनुभएछ?
होइन, माउ चाहिँ पोहोर दिएको
ए
हाइट।
ए
यो बच्चाहरू
त्यो धेरै ठुलो भुत्ला भएको हो क्या हो? त्यहाँ रहेछ नि।
पोहोर होइन, यस्तै कालो छ, यस्तै छ, सबभन्दा ठुलो छ माउ तर पनि त्यो रातो रातो ठुलो धाउँछ नि, त्यो चाहिँ यसको मामा भएर मैले चाहिँ त्यो छुट्टाएको।
अँ ए कतिमा दिनुभयो त्यसलाई? ए त्यो उयो त्यो सेक्के भन्ने यहाँ तलतिर अघि कुदिरहेको थियो नि, त्यो कलर सेकिएको जस्तै रहेछ भने नि,
सेक्यो।
अँ
त्यसकै काठे उयोहरू होला होइन त्यो?
त्यो चाहिँ उनीहरू चेलीमाइती क्रस भएको।
ए
मैले ल्याउँदा यो बच्चा मैले ल्याएको कति 8 वर्ष जस्तो पुग्यो।
थुम्बु ए थुम्बु थुम्बु हाइट।